कायम गर, कायम गर, कायम गर, हिन्दु राज्य कायम गर, कायम गर, कायम गर, कालो गणतन्त्र मुर्दाबाद, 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 कालो गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हिन्दु राज्य कायम गर, हिन्दु राज्य कायम गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर। गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर। गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर। जनता के भन्छ? राजतन्त्रले भन्छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
सम्पूर्ण मिडियाहरूले देखिसक्नु भएको छ, सम्पूर्ण नागरिकहरूले देखिसक्नु भएको छ। अझै पनि देख्नु भएको छैन भने हेर्नुहोस्, उठ्न सक्नु भएको छैन भने उठ्नुहोस्। हामी धेरै समय अस्तव्यस्त गर्न चाहँदैनौँ। पुलिस साथीहरूलाई पनि केही समय धैर्य धारण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो माहौलमा यसरी अवरुद्ध भइरहँदा उहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। त्यस कारणले यो अब हामी चाहिँ औपचारिक रूपमा चाहिँ कार्यक्रम सुरु भइसकेको छ। यस कार्यक्रममा आउनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार साथी लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कथित गणतन्त्र फाल्नलाई धेरै लामो सङ्घर्ष गर्नुपर्छ। यहाँहरूले अमूल्य समय दिनुभयो, साथ दिनुभयो, हामीलाई सपोर्ट गर्नुभयो। यो हामी कदापि भुल्ने छैनौँ। सुतेर बस्ने होइन, सुत्ने दिन गयो अब, किनभने 12-13 वर्ष सुत्नुभयो तपाईँहरू जनताले गर्दाखेरि अहिले देशको चुनावको थाहा होला, किनभने हामी
चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ रातो रगत यो रातो र चन्द्र सूर्य।
हाम्रो देशको इतिहास साक्षी छ, यो झन्डाको चन्द्र सूर्य साक्षी छ। हिन्दू राष्ट्र र राज संस्थालाई मिटाउन कसैले पाइँदैन। हाम्रो नेपालको इतिहासलाई पल्टाएर हेर्दा त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। आज यस भिडमा आउनुभएका हाम्रा साथीभाइहरूलाई मेरो तर्फबाट नमनको साथमा जय देश जय नरेश। अहिलेको स्थितिमा नेपालमा बेरोजगारको सङ्ख्या बढिरहेको छ, कल कारखाना बन्द छ, युवाहरू विदेशमा गएर काम गर्नुपर्ने स्थिति आइसक्यो।
बेरोजगार धेरै बढ्यो, तर हाम्रो अहिलेको सरकारले युवाको लागि के गर्यो भनेर म अहिलेको नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। म
के पनि गरेन।
हाम्रो इतिहासका कतिपय शालिगहरू भत्काए, कतिपय शालिगहरू तोडे, त्यसको हाम्रो तर्फबाट घोर विरोध गर्दै हिन्दू राष्ट्रको लागि राज संस्थाको लागि अब एक ढेक्का भएर अगाडि बढ्नुपर्ने दिन आइसकेकोले गर्दा हामी आज पनि बाटोमा छौँ, भोलि पनि बाटोमा हुनेछौँ र यही सडकबाट राज संस्था स्थापना गर्नेछौँ। जय देश, जय नरेश।
केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यूलाई आफ्ना भनाइ राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो सँगसँगै एकचोटि जोरदार ताली।
धन्यवाद। जय देश जय नरेश भन्दै म आफ्नो शब्दहरू व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले यो राज संस्थाको लागि जुन हाम्रो साई युवा शक्ति नेपालको केन्द्रीय सचिवज्यूले भनिहाल्नुभयो, सर्वप्रथम यो र्यालीमा यहाँसम्म आएर सहयोग गर्नुहुने विभिन्न क्षेत्रका युवा साथीहरू र विभिन्न राष्ट्रसंस्थावादी हिन्दूवादी सम्पूर्ण सङ्गठनका प्रमुखहरू पनि आउनुभयो होला र विशेष गरी राप्रपाभित्रका चाहिँ युवा नेतृत्वहरू पनि आउनुभएको छ, जो जो जहाँ जहाँबाट जोडिनु भएको छ। अझै हाम्रो यो सङ्ख्या यो रत्नपार्कले थाम्न सक्थेन। यो गणतान्त्रिक सरकारले पुलिस लगाएर हाम्रो मासलाई चाहिँ चारतिर विभाजन गरेको छ। कति ठाउँमा छेकेको छ, कति ठाउँमा रोकेको छ, कति ठाउँमा झन्डा खोसेर आउन दिएको छैन। यो खाले दमन, यो दमन भनेको त्रसित भएर गणतन्त्रवादीहरूको सातो पुत्लो उडेर त्रसित भएर प्रहरी लगाउँदा पनि थाम्न नसकेको मास हो यो। प्रहरी र सम्पूर्ण संरचना प्रयोग गर्दाखेरि पनि लगाउँदा पनि थाम्न नसकेर आएको हाम्रो यो युवाहरूको मास हो। म के ढुक्क छु भने यो खाले मास यो त आज एउटा सानो सुरुवात हो, यो भोलि लाखौँमा आउनेछ र यसले भोलि यो गणतन्त्रवादी, यो भ्रष्टाचारी, यो विदेशी दलालहरूलाई विस्थापित गरेर नेपालको राष्ट्रिय एकताको प्रतीक राष्ट्र संस्थाको पुनर्स्थापना गर्नेछ। त्यो नारायणी राजदरबारभित्र भएको श्रीपेच, त्यो सिसामा करोडौँ पैसा लगानी गरेर त्यो सिसाभित्र राखेको श्रीपेच त्यो खोसेर हामीले श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा लगाउनेछौँ। त्यसको लागि एकजुट हुन म गाउँ गाउँ, बस्ती बस्ती, घर घरबाट उठ्न म तमाम तमाम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। तपाईँ हामी यो दलालीहरूको भ्रष्टाचार, यो अत्याचार, यो सत्ताको लुच्चाचुडी कतिन्जेल सहेर बस्ने? सधैँभरि संसारमा हेऱ्यो, चियागफ गर्यो, त्यतिमै सीमित नगरौँ। अब आउनुहोस्, त्यो आक्रोश सडकमा पखौँ, तपाईँहरूको साथमा साई युवा शक्ति नेपाल छ। हेर्नुहोस्, आज यो देशलाई सिङ्गापुर बनाउँछु, युरोपको कन्ट्री जस्तो बनाउँछु भनेर विभिन्न जनयुद्धको नाममा मान्छेहरू मार्ने काम भयो, विभिन्न पार्टीको नाममा आन्दोलनहरू छेडियो। आखिर हामीले पायौँ के? आखिर हामी टुहुरो भयौँ। जुन राष्ट्रिय एकताको प्रतीक राज संस्था थियो, त्यो राज संस्था आज हाम्रै आँखाको अगाडि ठुलो ठुलो नागरिक भएर बसेको अवस्थामा विदेशी दलालहरूको चरम हस्तक्षेपमा बनिएको यो व्यवस्था र यो सरकारले तपाईँ हामीलाई दिनरात लुटिरहेको छ, चुसिरहेको छ। तपाईँ हामी टुहुरा भएको छौँ। राजा नहुँदाखेरि हेर्नुहोस्, हामीले बारम्बार भन्ने गरेका छौँ, यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता यो नेपाली जनताको लागि धोका हो। यो धोकामा नपर्न हामीले बारम्बार अनुरोध गऱ्यौँ। हामीले यो गणतन्त्रवादी संविधान बन्ने बेलामा, धर्मनिरपेक्षवाला संविधान बन्ने बेलामा, सङ्घीयता, देश लुट्ने सङ्घीयता उल्लेख भएको संविधान बन्ने बेलामा पनि धेरै विरोध गऱ्यौँ, धेरै जनतालाई जगाउने कोसिस गऱ्यौँ, तर त्यो बेला जनताको आँखा खुलिएको थिएन। अब खुलिएको छ, अब गणतन्त्र समाप्त हुनेछ, त्यो मलाई विश्वास छ। हेर्नुहोस्, हामी चाहिँ यो सरकारको लुच्चाचोडीमा अल्झिरहेका छौँ। हामीलाई यो सरकारभन्दा नि यो सिङ्गो गणतन्त्र फाल्नु परेको छ। गणतन्त्र फालेपछि यो भ्रष्टाचारीहरूको जग भत्किनेछ र यिनीहरूलाई तपाईँ हामीले कारवाही गर्न सक्छौँ। हेर्नुहोस्, सरकार त आज प्रचण्डै होला, भोलि केपी ओली होलान्, पर्सि माकुने होला, त्यसले कुनै असर गर्नेवाला छैन। जुन गणतन्त्रवादीको जग छ, जुन विदेशीले लगानी गरेर बनाएको यो गणतन्त्रको व्यवस्था, यो व्यवस्था फाल्न तपाईँ हामीले दुई थोपा रगत बगाउनुपर्छ। अब त्यो परिस्थिति सिर्जना हुँदैछ। आज देशव्यापी रूपमा कुनै पार्टीको चाहिँ इसारा बिना, सम्पूर्ण पार्टीबाट चाहिँ वितृष्णा भएर वाक्क दिक्क भएर आज पूर्व पश्चिम हरेक जिल्ला जिल्लामा राजाको पक्षमा स्वतःस्फूर्त रूपमा एउटा चाहिँ जनमत चाहिँ लहर प्रदर्शन भएको छ। के त्यो खेलाची हो? होइन, यो जनताको इच्छा हो, जनताको चाहना हो। हेर्नुहोस्, आज यहाँ भएको मास हाम्रो केही सङ्गठित मास होला, तर स्वतःस्फूर्त रूपमा आज जनताले हामीलाई जुन साथ दिएको छ, यो साथ र यो सहयोगले गणतन्त्र फालेर अवश्य पनि हामी राजतन्त्र फर्काउँछौँ। हामीले चाह्यौँ भने यो रत्नमार्ग आज दिउँसभरि अवरुद्ध गर्न सक्छौँ, पुलिससँग फाइट खेल्न सक्छौँ हामी, त्यो तागत छ हामीसँग। तर त्यो जङ्गलीपना हामीले नदेखाएको हो, त्यो क्षमता छ हामीसँग। 10 जना कम्युनिस्टले तपाईँको चाहिँ पुरै रत्नमार्ग अवरुद्ध गरे यही आँखाले देखाएको छु मैले। तर प्रहरी साथीहरूसँग हामीले राम्रो सहकार्य गरेका छौँ। यदि हामीले सहकार्य गरेका थिएनौँ भने ठाउँ ठाउँमा झडप हुन्थ्यो, ठाउँ ठाउँमा प्रहरीको टाउको फुट्थ्यो, तर आफ्नै दाजुभाइको फुट्थ्यो। त्यस कारणले हेर्नुहोस्, हामीले चाहिँ त्यो सम्बन्धलाई कायम गर्दै यो शान्तिपूर्ण जुलुसमा बारम्बार प्रहरीको अवरुद्ध भए पनि छेक्न नसकेर यहाँसम्म आइपुगेका छौँ हामी। यो साहस, यो तागत र तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। र म केपी ओली सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, सजिलै यो गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री पनि तपाईँ बन्नुहोस् र राष्ट्र पुनर्स्थापना गर्नुहोस्। तपाईँ राष्ट्रवादी प्रतीक रूपमा अगाडि बढ्नु भएको छ, तपाईँले राष्ट्र पुनर्स्थापना गर्नुहोस्, जनताको चाहना पुरा गर्नुहोस्, तपाईँको हरेक पापलाई माफ गरेर जनताले साथ दिनेछन्, तर गणतन्त्र फाल्नुहोस् प्रधानमन्त्रीज्यू, म यो आग्रह गर्न चाहन्छु। यो गणतन्त्रको जगमा बसेर तपाईँले चाहिँ यो कहिले चाहिँ प्रचण्डलाई मनाउने, कहिले केपीलाई मनाउने, यो पार्टीको खिचातानीमा तपाईँ नबस्नुहोस्। अब तपाईँ यो देशको गणतान्त्रिक व्यवस्था यदि रह्यो भने तपाईँ अन्तिम प्रधानमन्त्री नै हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो व्यवस्था फाल्न जहाँसम्म लाग्छ मलाई प्रधानमन्त्रीज्यूले पनि साथ दिनुभएको छ। त्यसै कारणले आज हामी यो आवाज र यो साथ पाएर यहाँ हामी आइपुगेका छौँ र यो जनताको तागत यो थोरै हो, यो लाखौँमा आउनुपर्छ र अवश्य पनि अर्को अर्को कार्यक्रम हामी घोषणा गर्नेछौँ र तपाईँहरूको साथ सहयोग अब टोल टोलमा, गाउँ गाउँमा, कुना कुनामा, घर घरमा राज संस्थाको कामना गर्दै जुलुस हुनुपर्छ। अनि यी गणतन्त्रवादीहरूले हामीलाई कहाँ छेक्ने, कहाँ रोक्ने, त्यो तागत छ छैन यिनीहरूमा। अब यिनीहरू सरकारमा मात्रै सीमित छन्। अहिले ठुला पार्टीका नेताहरू भन्नुहोस्, चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, यी सरकारमा सीमित छन्, प्रहरीको अगुवा पछ्याएर हिँडेका छन्। यिनीहरूसँग जनता छैनन्। जनता जम्मै राजाको पक्षमा छ, अब राज संस्थाको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ, सिङ्गो यो माटोको मायाको पक्षमा छ। हेर्नुहोस्, त्यसमा तमाम नेपाली जनतालाई फेरि म आग्रह गर्न चाहन्छु, यो हामीले धेरै समय यी चाहिँ भ्रष्टाचारीहरूको नाटक हेरेर बस्नुभन्दा तपाईँ हामीले केही दिन दुःख गरौँ, राजाले निर्मलीमा जाउँ, श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ नारायणी भित्राउँ र यो गणतन्त्र विस्थापित गरौँ, त्यसमा साथ दिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यो बिना अर्को विकल्प छैन, त्यो बिना नेपाल र नेपालीको भविष्य रहने छैन। नेपाल त नेपाल नै रहेर, तर विदेशीको चाहिँ कानुन लगाएर हामीलाई शरणार्थी बनाउने खेल भइरहेछ। विभिन्न एमसिसीका काण्डहरू, विभिन्न यिनीहरूका चाहिँ विदेशी दलाली काण्डहरू धेरै बाहिर आइरहेछन्। त्यो सबै नेपाली जनताले बुझिरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भने एक एकवटा विषयमा आन्दोलन गर्नुभन्दा म तमाम अभियन्ताहरू त अहिले व्यापक रूपमा जन्मिनु भएको छ, म तमाम अभियन्ताहरूलाई पनि के भन्न चाहन्छु भने एक एकवटा विषयमा आन्दोलन गर्नुभन्दा यो सिङ्गो व्यवस्था फाल्न आग्रह गर्न चाहन्छु। सिङ्गो व्यवस्था फालौँ, राजसत्ता पुनर्स्थापना गरौँ र भ्रष्टाचारको पनि अन्त्य हुन्छ र कानुनी राज्यको स्थापना हुन्छ। त्यो तपाईँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु। आदरणीय हाम्रो होनहार युवा साथीहरू, यहाँहरूको उत्साहपूर्वक सहभागिता, यहाँको जोस जाँगरले गर्दा आज जुन राजसंस्थाको आवाज अझै मजबुत र बलियो हुँदै गएको छ, राजधानी बाहिर पनि व्यापक प्रदर्शन भएको छ, त्यहाँ पनि हामीले चाहिँ धेरै समर्थन गरेका छन्, हाम्रा मान्छेहरू पठाएका छौँ। त्यसैले अब यो प्रदर्शन चाहिँ, यो मास चाहिँ सिंहदरबार घेर्न पुग्नुपर्छ अब अर्को आन्दोलनमा, त्यसको लागि तयार रहन म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। र सहभागी आज यस कार्यक्रममा हामीलाई साथ दिनुहुने विभिन्न सङ्घ संस्था, विभिन्न पार्टीका, अब कङ्ग्रेसभित्रकै कार्यकर्ताहरू पनि आउनु भएको छ, एमाले भित्रका आउनु भएको छ, राप्रपाका पनि नेताहरू आउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न राजावादी सङ्घ संस्थाका प्रमुखदेखि लिएर सबै व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई अलिअलि चाहिँ साथ दिनुहुने र यो र्यालीलाई चाहिँ सुरक्षित गर्नुहुने प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो आन्दोलन सुरुवात हो, थालनी हो, यसको अन्त्य गणतन्त्रको समाप्ति हो, त्यसको लागि तयार रहन म अनुरोध गर्न चाहन्छु। साथीहरू साथ दिनुहुन्छ नि? र आज यो कार्यक्रम एकदम छोटो मिठो त्यो धेरै नेताहरूले भाषण गरे जस्तो खासै हामी त्यो गर्नेवाला छैनौँ, किनकि जनताको जागरण एउटा आओस्। काठमाडौँको उपत्यकावासी चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने एउटा जागरणको लागि पनि यो बाइक र्यालीको आयोजना गरिएको थियो। तर प्रहरी साथीहरूले एउटा कुरामा हामीलाई साथ दिनुभयो, त्यो ठमेलको भित्री चाहिँ पार्ट पनि घुमाएर एउटा चाहिँ प्रचार जस्तो पनि गराइदिनु भयो। त्यस कारणले प्रहरीलाई फेरि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको मनमा नि छ यो गणतन्त्रवादीलाई कति सलाह मान्नु, उहाँलाई पनि दिक्क लागिसकेको छ। आज यो जङ्गलमा चाहिँ त्यता मान्छे मार्ने मान्छे, आन्दोलनको नाउँमा विदेशीको दलाली गर्ने, नेपाली जनतालाई लुट्ने, आज देश खोक्रो बनाउने, अब धनी हुने यो भ्रष्टाचारी नेताहरूलाई उहाँहरूलाई पनि सल्लाह मान्न मन छैन। उहाँले बोल्न मात्रै नमिल्यायो। त्यस कारणले जति पनि आन्दोलनमा सहभागी हुनुभएका साथीहरू, तपाईँहरू जुनसुकै आन्दोलनमा नडराइकन प्रहरी धेरै देखेर कोही साथीहरू तर्सिनु भयो, नतर्सिनुहोस् भन्न चाहन्छु। उहाँहरू हाम्रो सुरक्षाको लागि आउनुभयो, उहाँले हामीलाई सुरक्षित बनाउनु भएको छ र उहाँहरूको मौन समर्थन राज संस्थाको पक्षमा छ, त्यो म चाहिँ उल्लेख गर्न चाहन्छु। त्यस कारणले तमाम सहभागी साथीहरू, अब म यहाँहरूको धेरै समय लिइरहन चाहन्न, फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो सहभागिता, यो उत्साह, यो जागरणले अवश्य पनि गणतन्त्रको समाप्त हुनेछ। नेपालमा राज संस्थाको पुनर्स्थापना गरेर हामी सुखको सास फेर्नेछौँ र त्यसको लागि चाहिँ तपाईँहरूले अब घर घरदेखि नै एउटा चाहिँ नेपालको झन्डा बोकेर एउटा जागरणको सुरुवात गर्नुहोस्। फेरि फेरि आन्दोलन हामी जोड्दै जानेछौँ। अब यो आजको आन्दोलनपछि फेरि 15 गते पनि राज संस्थाको पक्षमा आन्दोलन हुँदैछ, जुन न्युजहरूमा आएको छ त्यसमा पनि सहभागी भइदिनु म अनुरोध गर्न चाहन्छु। 20 गतेको फेरि नागरिक सभा भन्ने कुरा आएको छ, त्यहाँ पनि राज संस्थाकै चाहनाले जुन आन्दोलनहरू चाहिँ बढ्दै गएको छ, हरेक आन्दोलन जसले गरे पनि त्यहाँ साथ दिने एउटा प्रतिबद्धता पनि म जनाउन चाहन्छु। हामी 5 मिनट 10 मिनट चाहिँ नारा जुलुस गर्छौँ। 5 मिनट चाहिँ यो रत्नपार्क पुरै हल्लिने गरी सबैको एउटै आवाजमा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद भनेर नारा जुलुस गर्न म अनुरोध गर्न चाहन्छु।
श्री 5 महाराज राज सरकारको, श्री 5 महाराज राज सरकारको, श्री 5 महाराज राज सरकारको। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश। केही भएन, चाहियो चाहियो, राजा चाहियो, चाहियो चाहियो, चाहियो चाहियो, देश बचाउन। राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद। श्री 5 महाराज राज सरकारको, श्री 5 महाराज राज सरकारको।